विदेशी नियोगका प्रमुखहरू, त्यसभन्दा पनि बढी राष्ट्र प्रमुख र राष्ट्राध्यक्षहरूले संसदको संयुक्त बैठक या संसदको बैठकलाई सम्बोधन गर्ने परम्परा योभन्दा अगाडि पनि भएको कुरा हो। स्वयं राष्ट्रसङ्घकै महासचिवले पनि, उहाँका प्रिडिसेसर बान की मुनजीले पनि योभन्दा अगाडि संविधान सभाको सम्पूर्ण सांसदहरूलाई, सभासदहरूलाई सम्बोधन गर्नुभएको थियो। कूटनीतिक दृष्टिकोणले यो निकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। तर नेपाल सरकारले जे जस्तो तयारी गरेको छ, संसद लगायत सबैले, सबै सम्बद्ध पक्षहरूले जे जति प्रयासहरू गर्नुभएको छ, त्यो देख्दाखेरि संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ पूर्णतः हर्षले गदगदै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। यो आफैमै उल्लेखनीय कुरा हो। राष्ट्रसङ्घको महासचिव भनेको जहाँ पाए त्यहीँ जाने या जहिले पाए त्यहीले उपलब्ध हुने पद चाहिँ होइन, पदाधिकारी होइनन्। संसदको संयुक्त बैठकलाई उहाँले सम्बोधन गर्दाखेरि भन्नेका कुराहरू चाहिँ संसदको पर्मानेन्ट अभिलेखमा चाहिँ यो सुरक्षित रहन्छ। पहिलेको नियमावलीमा राष्ट्र प्रमुख र राष्ट्राध्यक्ष भन्ने उल्लेख थियो। अहिले नियमावली संशोधन गरेर विशिष्ट व्यक्तिहरूले समेत सम्बोधन गर्न सक्ने भन्ने व्यवस्था मिलाइएको छ। अब यो केही यस्तै कुराहरूलाई हेरेर गरिएको हो कि भन्ने मलाई भान हुन्छ। सामान्यतया संसारमा प्रचलित परम्पराहरू हेर्ने हो भने राष्ट्र प्रमुख र राष्ट्राध्यक्षभन्दा तलको प्रोटोकलमा जान गएको मलाई थाहा छैन। यसभन्दा अगाडि पनि राष्ट्रसङ्घका महासचिव बान की मुन नेपाल भ्रमणमा आउँदाखेरि उहाँले संविधान सभाका तत्कालीन सदस्यहरूलाई सम्बोधन गर्नुभएको हो। त्यस बेलामा पनि यो विषय संसदकै अधिवेशन हल हुने अधिवेशन हलमै सम्बोधन गर्ने हो या अन्यत्र कार्यक्रम मिलाउने हो भन्ने विषयमा चाहिँ नि प्रश्न उठेको थियो। त्यतिखेर मैले स्पष्ट ढङ्गले चाहिँ त्यहाँ राजनीतिक नेतृत्ववर्गलाई चाहिँ यो कुरा राखेको थिएँ। संसदको अधिवेशनमा राष्ट्रसङ्घको महासचिव ठुलो पद हो, प्रमुख कार्यकारी पद हो। सेक्रेटरी जनरल भनेको चिफ एडमिनिस्ट्रेटर हो। उहाँ chief administrator of the United Nations एजेन्सिजहरू हुन् हो, युनाइटेड नेसन्सको। तर उहाँ राष्ट्राध्यक्ष र राष्ट्र प्रमुख चाहिँ होइन। त्योबाट प्रोटोकलबाट बाहिर गएर हामीले हलमै चाहिँ त्यो कार्यक्रम व्यवस्था गर्न अलि नियमान्त मिल्दैन र परम्पराले पनि अन्यत्रको कुराहरू यसो हेर्दाखेरि पनि त्यो चाहिँ हामीले भएको देखिएन। त्यसैले हामीले लोत्से हलमा सबै सभासदहरूलाई उपस्थित भएको अवस्थामा राष्ट्रसङ्घका महासचिवबाट सम्बोधन गराउने कार्यक्रम मिलाएका थियौँ। कार्यक्रम राम्रोसँग सम्पन्न भएको थियो। यस्ता किसिमका विवादहरू केही आएका थिएनन्। अन्तर्राष्ट्रिय अभ्यासमा धेरै थोरै देशहरूले मात्र राष्ट्रसङ्घका महासचिवलाई सम्बोधन गराएको देखिन्छ। सधैँ छैन भन्न मिल्दैन, तर बहुतै नगण्य देशहरूमा मात्रै उहाँको सम्बोधन भएको पाइन्छ। मेरो विचारमा राष्ट्रसङ्घका महासचिवले संसदका सभासदज्यूहरूलाई सम्बोधन गर्न या उहाँहरूसँग भेटघाट गर्न, छलफल गर्न र वाद विवाद संवाद गर्न र समस्याको समाधानको लागि प्रयास गर्न नहुने होइन, मेरो विचारमा हुन्छ। त्यसैबाट त्यति धेरै तर्सिनुपर्ने जस्तो मलाई लाग्दैन। समस्या कहाँ छ, हामी कमजोर छौँ र हामी सबै कुरा सबमिट गरिदिन्छौँ। दह्रोसँग आफ्नो कुरो आफैले स्ट्यान्ड राखेर कुराकानी गर्न, कसैसँग बोल्न नहुने, कुनै निकायसँग कुरै गर्न नहुने भन्ने कुरा चाहिँ आफैमा सही हो जस्तो मलाई लाग्दैन। पहिले पनि यस्ता किसिमका कुराहरूमा धेरै टीका टिप्पणीहरू भएका छन्, विदेशी हस्तक्षेपहरू पनि भनिए, तर म त्यसो मान्दिनँ। गर्न हुन्छ, तर आफ्नो कुरो छोड्न हुँदैन। मलाई पनि त्यो चाहिँ थोरै असहज लागेर म आफै चाहिँ महासचिव हुँदाखेरि चाहिँ त्यस्तो व्यवस्था मिलाइएको थियो। संसदको मूल बैठक हुने थलो प्रतिनिधि सभा, त्यो बेलामा संविधान सभाको बैठक, औपचारिक बैठक हुने स्थलमा चाहिँ त्यो सम्बोधनको कार्यक्रम गर्न युएनडिपी पक्षबाट आग्रह नभएको होइन र त्यो चाहिँ नि हाम्रै राजनीतिक नेतृत्वहरूले पनि विचारको लागि राय नसोध्नु भएको होइन, तर मैले आफ्नो स्पष्ट कुरा राखेँ र यहाँ गर्न हुँदैन र यो चाहिँ बाहिर गर्नुपर्छ भनेर हामीले मूल थलोभन्दा बाहिर अन्य जहाँ कुनै पनि किसिमका क्रिया कार्यक्रमहरू हामीले गरेका छौँ। त्यसपछि हामीले स्विजरल्यान्डको स्पिकरले पनि भ्रमण गर्नुभयो होइन। अनि त्यसपछि चाहिँ नि बर्माको जो प्रजातन्त्रका लागि सङ्घर्षरत नेत्री आङ सान सुकीले पनि सम्बोधन गर्नुभयो। उहाँहरू सबैले त्यही बाहिरको लोत्से हलमा कार्यक्रम आयोजना गरेर चाहिँ नि सम्बोधन गर्नुभएको हो।
अहिले पनि त्यो त्यसरी संयुक्तै बैठक भने पनि त्यो चाहिँ लोत्से हलतिर गर्नु पाएको भए राम्रो हुन्थ्यो होला भन्ने मलाई चाहिँ लाग्छ। उहाँहरूले आएर आफ्नो कुरा भन्नुहुन्छ होला, भन्ने बित्तिकै हामीले गर्नुपर्छ भन्ने छैन। त्यसमा तपाईँ कति प्रतिबद्ध हुनुहुन्छ, कति स्ट्रङ हुनुहुन्छ, कति आफ्नो स्ट्यान्डमा आफ्नो मेरिटमा चाहिँ आफू बस्नुभएको छ भन्ने कुरामा भर पर्छ। कसैले केही कुरो कहीँ आएर भन्दैमा त्यो कुरो गर्नुपर्छ भनेर लिन पर्दैन। राष्ट्रसङ्घकै या त्योभन्दा ठुला राष्ट्राध्यक्षहरू नै आएर भने पनि हामीले आफूले चाहिँ नि गर्न सकिने कुरा मात्रै गर्ने हो। त्यो तत्कालीनमा पनि केही यस्ता किसिमका सानातिना कुराहरू नभनिएका थिएनन्, तर हामीले चाहिँ आफ्नो कुरा मात्रै गऱ्यौँ, नचाहिने कुराहरू हामीले छोडिदियौँ। राष्ट्रसङ्घका वर्तमान महासचिव अक्टोबर 7 मा हमासले इजरायलको सीमाभित्र गएर घुसेर जुन किसिमको बर्बरता चाहिँ नि देखायो, त्यस विषयमा उहाँले दिएको वक्तव्यहरू नै आफैमा धेरै विवादास्पद भयो र उहाँले ब्याक ट्र्याक गर्न पर्यो, हैन। Hamas did not do in vacuum what they did, didn't do in vacuum भनेर जो भन्नुभएको थियो त्यसले चाहिँ हमासको क्रियाकलापलाई सदर गरेको जस्तो सुनियो र त्यो बहुत र उहाँको राजीनामासम्म पनि मागिएको छ। उहाँ स्वयंले भनेकै कुरा पनि त नाजायज कुरा त मान्छेले उठाउँदो रहेछ नि त। राजीनामा माग्नेसम्म पनि देशहरूले चाहिँ नि स्ट्यान्ड लिए र आफ्नो भनाइहरू राखे। त्यसैले उहाँले भन्ने बित्तिकै हामीले सबै चिज मान्नुपर्छ र त्यही नै हो भनेर पछि लाग्नु कुनै पर्ने कुरो होइन।
हाम्रो सार्वभौम संसदलाई उहाँले सम्बोधन गरिराख्दाखेरि तपाईहरूले 2006 मा शान्ति प्रक्रिया सुरु गर्दाखेरिदेखि अहिलेसम्म आएर 17 वर्षसम्म 6 महिनामा टुङ्गाउँछु भन्ने कुरा आजसम्म टुङ्गाउन सक्नु भएको रहेनछ। त्यसकारण तपाईँहरूले छिटो टुङ्गाउनुहोस् भन्यो भनेदेखि उहाँले चाहिँ त्यो नराख्नु होला त्यसरी, अथवा तपाईँहरूको शान्ति प्रक्रिया छिटो टुङ्गाउनुहोस् भन्दा पनि मान्छेले त, विश्वले त हामीलाई एकदम क्लोजली वाच गरेर बसिरहेछ। हामीले एउटा चाहिँ प्रतिबद्धता गर्छौँ, त्यसलाई पुरा गर्दैनौँ। नेपालका नेताहरू खालि कुरा मात्रै गर्दै हिँड्छन्, प्रतिबद्धता व्यक्त गर्छन्, तर त्यो प्रतिबद्धता पुरा गर्दैनन् भन्ने किसिमको त्यो फितलो व्यवहारता चाहिँ देखिने भयो नि त। अनि चाहिँ यसले कुनै राम्रो सन्देश जाला? त्यसैले खै अब यो चाहिँ सम्बोधन गर्ने चाहिँ दिइया छ, पक्कै पनि चाहिँ हामीले क्लोजली चाहिँ उहाँलाई वाच गरिरहेछौँ, हेरिरहेछौँ उहाँले के के भन्नुहुन्छ भन्ने कुरा। अब जुन अवस्थामा चाहिँ यो सङ्क्रमणकालीन न्याय छ, ल अब सकियो भनेर त उहाँले डिक्लेयर गरिदिएर हुने पनि होइन, उहाँले गर्नुहुन्न पनि, त्यो त हामीले चाहिँ भन्न सक्छौँ। उहाँले चाहिँ त्यो संसदमा त्यो भन्नुभयो भए पनि त्यो पुरा हुँदैन। यो पीडित पक्षका सरोकारहरू सम्बोधन हुनैपर्छ। त्यो हामीले गर्ने हो, हामीले काम नगर्ने, आफूले आफ्नो काम नगरेर बाहिरकोलाई देखाएर यो समस्याको समाधान हुँदैन। हामीले आफै गर्नुपर्छ। तपाईँको अनमिन के गर्न आएको थियो? सेनाको व्यवस्थापन गर्न आएको होइन। माओवादीका तिनी लडाकु र चाहिँ नेपाली सेनालाई इक्वल फुटिङमा बराबरीमा राखे होइन। राखेर अनमिन आएर पनि माओवादी लडाकुहरूलाई चाहिँ हाम्रो नेपाली सेनामा समायोजन गर्ने कुरा उसले गर्न सकेन। हाम्रै दक्षता, हाम्रै सिपले, हाम्रै अनुभवले त्यसबाट भनौँ न विभिन्न शान्ति सेनामा गएर काम गरेका हाम्रा चाहिँ आर्मीका चाहिँ सम्बन्धित अधिकृतहरूले चाहिँ त्यसलाई चाहिँ समाधान गरे नि त हामी। त्यसकारण चाहिँ हामीले गर्न नसक्ने छैन, हामीले आफैले गर्ने कुरा हो, हामीले आफूले गरेर पनि देखाएका छौँ। त्यसैले आफ्नो काम नगरेर अन्तर्राष्ट्रिय समुदायलाई गुहार्दै हिँडेर यो शान्ति प्रक्रिया कसरी टुङ्गिने हो भन्ने कुरा मैले नबुझिया चाहिँ कुरो यहाँनिर छ। उहाँको भ्रमणमा नेपालले प्रस्तुत गर्नुपर्ने 3-4 वटा कुराहरू देख्छु। नम्बर 1, एउटा प्रधानमन्त्रीले नै भन्नुभएको छ, यो शान्ति प्रक्रियासँग सम्बन्धित जुन सत्य निरूपण मेलमिलाप हो, अर्को सङ्क्रमणकालीन न्याय भन्नुहोस् त्यसैलाई, अनि बेपत्ता पारिएका व्यक्तिहरूको चाहिँ जुन परिवारहरूको चाहिँ कम गुनासो छ, तिनीहरूको सरोकारवालाहरूको चाहिँ कुराहरू हामी तार्किक निष्कर्षमा पुर्याउनको लागि हामीलाई सहयोग गर भनेर प्रधानमन्त्रीले आफ्नो सम्बोधनमै भनेको कुरा अवस्था छ। दोस्रो कुरा, औद्योगिक राष्ट्रहरूको जुन औद्योगिकरणबाट, विकसित राष्ट्रहरूको औद्योगिकरणबाट जुन किसिमको जलवायु परिवर्तन भएको छ, त्यसको मार हामीले चाहिँ ठुलो मात्रामा खेप्नु परेको अवस्था छ। त्यो अवस्थामा यो क्लाइमेट चेन्जको, जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव नेपाली जनजीवनमा कसरी परेको छ भन्ने कुरा पनि उहाँलाई प्रत्यक्ष हामीले देखाउन सक्छौँ भन्ने दोस्रो भयो। अनि तेस्रो कुरा, संयुक्त राष्ट्रसङ्घमा 2015मा पास गरिएका दिगो विकास सम्बन्धी लक्ष्यहरू, दिगो विकास सम्बन्धी लक्ष्यहरू 2030सम्म पुरा गर्नुपर्नेछ। दिगो विकास लक्ष्यमा चाहिँ 17वटा चाहिँ लक्ष्यहरू छन्। ती लक्ष्यहरू गरिबी निवारणदेखि लिएर सामाजिक न्यायका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, शरणार्थीहरू का समस्याहरू पनि आफ्नो उसमा यो माइग्रेसन सम्बन्धी कुराहरू पनि यसमा छन्। त्यसैले त्यसबारेमा पनि हामीले कति के प्रगति गर्न सक्यौँ भन्ने त्यसको पनि चाहिँ छलफल होला। अर्को कुरा, नेपालले विश्व शान्तिको लागि एउटा ठुलो योगदान गर्दै आइरहेको मुलुक हो। सन् 1958देखि निरन्तर रूपमा चाहिँ हामीले हाम्रा शान्ति सेना पठाएर विभिन्न ठाउँमा चाहिँ अप्ठ्यारो ठाउँमा चाहिँ तिनीहरूलाई खटाएर शान्ति बनाउने कार्यमा हामीले चाहिँ सहयोग गरिरहेका छौँ। र त्यस सन्दर्भमा पनि चाहिँ यी कुराहरू होलान्। अर्को कुरा, हामी चाहिँ अति कम विकसित राष्ट्र पनि हो, भूपरिवेष्टित राष्ट्र पनि हो। अहिले नेपालले संयुक्त राष्ट्रसङ्घको व्यवस्था अन्तर्गत अति कम विकसित राष्ट्रहरू जो अहिले 46 जति छन् तिनीहरूको नेतृत्व नेपालले गरेको छ। त्यो नेपालले नेतृत्व गरिरहेको सन्दर्भमा कसरी संयुक्त राष्ट्रसङ्घको सचिवालय, मुख्यालय र नेपालले चाहिँ भनौँ न यो अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतले कसरी त्यसलाई अलि राम्रोसँग समन्वय गरेर आपसी सरसल्लाह गरेर कसरी तिनीहरूका समस्याबारे अझ अरू बढी प्रभावकारी रूपमा उजागर गर्न सकिन्छ र समाधानतर्फ अग्रसर हुन सकिन्छ भन्ने कुराहरू पनि सरसल्लाह होला भन्ने चाहिँ मलाई लाग्छ। र मैले भन्दै आइरहेको छु र मन्त्रालयले, परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा पनि चाहिँ मैले भेटाइनँ र अरू मिडियाहरूले पनि त्यति नलेखेको। तर मलाई चाहिँ लागेको कुरा के भन्दाखेरि उहाँ सन् 2007मा यहाँ आउनुभएको थियो। 2007मा आउँदाखेरि उहाँले पूर्वी नेपालको शरणार्थी क्याम्पहरूको शिविरमा, क्याम्पमा पनि भ्रमण गर्नुभएको थियो र भुटानी शरणार्थीहरूलाई तेस्रो मुलुकमा पुनर्स्थापित गर्ने जुन प्रक्रिया हो त्यसको सहजीकरण चाहिँ संयुक्त राष्ट्रसङ्घले गरेको थियो। उहाँ त्यति बेला संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी एजेन्सीको चाहिँ प्रमुख हुनुहुन्थ्यो, हाई कमिसनर फर रिफ्युजिज हुनुहुन्थ्यो। हाई कमिसनर फर रिफ्युजीले अत्यन्त मानवीय कामहरू गर्दै आएको संस्था हो। त्यसैले भुटानी शरणार्थीहरू बाँकी रहेका जुन 6000 भुटानी शरणार्थीहरू छन् ती शरणार्थीहरूलाई कसरी सम्मानजनक रूपमा आफ्ना नागरिकलाई जबरजस्ती देशबाट निकाल्ने मुलुक भुटानसँग हामीले चाहिँ 15-16 राउन्डका वार्ता गर्दा पनि भुटानले कुनै पहल गरेन। तिनीहरूलाई त्यत्रो 1,30,000-35,000 शरणार्थीहरूलाई मध्ये एकजना पनि फर्काउन सकिएको छैन र उसले भुटानले लिन स्वीकार गरेन, लिन मानेन। त्यसमध्ये 6000 जति बाँकी छन् ती 6000को नाउँमा अहिले विगत केही महिनामा हामीले देख्यौँ कस्तो विकृतिहरू, लाजमर्दो एउटा चाहिँ राष्ट्रिय स्तरमै चाहिँ एउटा परिस्थितिको सिर्जना भयो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाइदिन्छु भन्ने। त्यही भएर यो शरणार्थीको नाममा जुन किसिमका चाहिँ यिनी विकृतिहरू चाहिँ भइरहेका छन्, यसलाई रोक्नको लागि पनि चाहिँ यी शरणार्थीहरूको चाहिँ फाइनल सेटलमेन्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब पहिलो कुरा त संयुक्त राष्ट्रसङ्घको महासचिवको भिजिट नेपाल जस्तो देश जो जलवायु परिवर्तनको जोखिमबाट आक्रान्त छ र एउटा मात्रै जोखिम नभएर बहुप्रकारको जोखिमबाट आक्रान्त भएको देशमा उहाँको भिजिट हुनु र यो भिजिट कुन अवस्थामा हुनु भने संयुक्त राष्ट्रसङ्घको अब खास गरेर यो कपको तयारी भइरहेको सन्दर्भमा नेपालले आफ्नो एजेन्डा कप 28मा जुन दुबईमा हुँदैछ त्यसमा त्यो एजेन्डा तयारी गरिराखेको अवस्थामा उहाँको भिजिट नेपालमा हुँदाखेरि यसले के मेसेज दिन्छ भनेपछि पहिलो कुरा उहाँले नेपाल छान्नुमा जलवायु परिवर्तनको असर नेपालमा छ भन्ने कुराको चाहिँ स्पष्ट सन्देश एउटा दिन्छ। दोस्रो सन्देश भोलिको दिनमा आउला, तर जलवायु वित्त जुन नेपालले लामो समयदेखि उठाइराखेको छ र जुन अब राष्ट्रिय अनुकूलन योजनामा पनि नियरली 50 बिलियन अमेरिकी डलर बराबरको वित्त नेपाललाई चाहिँ आवश्यक छ भनेर हामीले संयुक्त राष्ट्रसङ्घमा बुझाएको जुन हाम्रो योजना छ त्यो र हामीले इमिसनमा हाम्रो ठुलो भूमिका छैन तर हामी पीडित चाहिँ छौँ भन्ने किसिमले हामीले अब एनडिसी पनि बुझाएका छौँ, अर्थात् नेसनली डिटर्मिनेन्ट कन्ट्रिब्युसन भनेर। यो भनेको हाम्रो प्रतिबद्धता, हामी कुन कुन क्षेत्रमा अहिले भएकै इमिसनलाई पनि जिरोमा लैजान्छौँ भन्ने किसिमको पनि हाम्रो प्रतिबद्धता पत्र पनि संयुक्त राष्ट्रमा गएको छ। यो सन्दर्भमा उहाँको भिजिटले एउटा जलवायु वित्तमा नेपाललाई प्राथमिकतामा राख्न सहयोग पुर्याउन सक्छ। त्यसको लागि अब नेपालले पनि आफ्ना एजेन्डाहरू, हाम्रो यो आवश्यकता छ, हामीसँग यो फाइनेन्सियल ग्याप छ र हामी यो यो काम गर्न चाहन्छौँ जलवायु परिवर्तनको असरलाई कम गर्नको लागि भनेर, जस्तो हिमाली तालको विस्फोटनको सन्दर्भ जो छ यो ग्लोबको कुराहरू, अनि हिमाल चाहिँ कहाँ छ भने हाम्रो सिरानमा छ र लाखौँ करोडौँ मान्छेहरू चाहिँ त्यो सिरान तल्लो तटीय क्षेत्रमा बसेका छन् र कुनै पनि बेला यो हिमाली ताल विस्फोटनको खतरा नेपालले जहिले पनि चाहिँ हुनसक्छ, नेपालमा जहिले पनि हुनसक्छ। त्यो सन्दर्भमा अब यसलाई बचाउनुको लागि यसलाई मिटिगेट गर्ने एउटा पाटो होला, तुरुन्तै अहिलेकै किसिमले अल्पीकरणीय योजनाहरू एउटा हुन सक्ला भनेपछि लामो समयको लागि अर्थात् दिगो विकासको सन्दर्भमा अनुकूलनका योजनालाई पनि अगाडि लैजानुपर्ने कुरा अर्को हुन सक्ला। भनेपछि कुनै रोक्नै नसक्ने जुन हानि नोक्सानीको विषयवस्तु छ, जुन हानि नोक्सानीको वित्तको कुरा पनि छ र त्यसमा उहाँ आउँदै गर्दाखेरिको अवस्थामा तिनवटा ठुल्ठुला घटनाहरू जलवायुजन्य घटनाहरू नेपालमा घटेको, एउटा उच्च हिमाली क्षेत्रको यसपालि भएको बाढी जुन मस्ताङमा भएको बाढी छ र यो पूर्व चाहिँ मनाङमा भएको जुन बाढी छ र त्यही बेला हाम्रो मेलम्चीमा भएको र सुदूरपश्चिममा भएको बाढी छ। यी सम्पूर्ण चाहिँ घटना परिघटनाहरू र हाम्रो यो विगत 4-5 वर्षमा चाहिँ धेरैजसो हिम पहिरोले पारेको हानि नोक्सानी, यी समग्रतालाई हामीले उठाउन सक्यौँ र यी समग्रतालाई चाहिँ हामीले समस्याको रूपमा मात्रै नभएर समाधानका उपायको स्वरूपमा पनि नेपाल सरकारले उठाउन सक्यो भनेपछि लामो समयदेखि अड्किराखेको जलवायु वित्तको जुन एजेन्डा छ त्यो फुक्न सक्छ। नम्बर 1, हानि नोक्सानीको मुद्दामा यसपालि कस्तो हुन्छ हानि नोक्सानी कोष भनेर धेरै स्पष्ट त भएको छैन, तर हानि नोक्सानीको कोषको अन्तर्राष्ट्रिय स्तरमै कस्तो खालको हुनुपर्छ भनेर उहाँले नेपाललाई केस बनाएर, नेपाललाई सोकेस गरेर अन्तर्राष्ट्रिय लेभलमा उठाउन सक्नुहुन्छ, त्यो अर्को पाटो। तेस्रो पाटोमा अनुकूलनको सन्दर्भमा पनि उहाँले जुन क्षेत्र छान्नु भएको छ, जलवायु परिवर्तन हिमाली क्षेत्र एकदम आक्रान्त छ, हिमालको हिउँ पग्लिरहेको अवस्था छ भनेपछि हिउँ पग्लिनु भनेको चाहिँ हाम्रो वाटर पानीको चाहिँ जुन स्रोत हो त्यसमा धक्का पुग्नु हो। त्यो धक्का पुग्ने ठाउँबाट पनि त्यसलाई पनि उहाँले अन्तर्राष्ट्रिय लेभलमा सोकेस गर्न सक्नुहुन्छ। यी समग्रतामा हेर्ने हो भनेपछि यो भ्रमणलाई चाहिँ हामीले उपलब्धिमा चाहिँ परिवर्तन गर्नु चाहिँ सक्नुपर्छ। अब समग्र के हो भने हामी नेपाल धेरै केही वर्षदेखि G77 र चाइनाको अलायन्समा पनि आबद्ध छ र पर्वतीय देशहरूको जुन सञ्जाल छ त्यसमा पनि आबद्ध छ र पर्वतीय मुद्दालाई चाहिँ प्रत्येक वर्ष नेपालले उठाइराखेको अवस्था पनि हो। र लास्ट विगतका दुईटा यो जलवायु सम्मेलनमा नेपालको क्रायोस्फियर भनेर जुन हिउँ पग्लिने जुन सन्दर्भ छ त्यो विषयलाई पनि उठान भएको र त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको एजेन्डाको रूपमा पनि आएको सन्दर्भमा अब यो भ्रमण एक हिसाबले त्यो अलायन्स क्रिएट गर्नको लागि र खास गरेर माउन्टेन र पर्वतीय देशहरूको नेपाल मात्रै नभएर, मैले अघि भने नेपाल मात्रै नभएर नेपाललाई सोकेस गरेर नेपाल जस्तै 136वटा देशहरूको अलायन्सलाई पनि अहिलेको भिजिटले फाइदा पुग्न सक्छ। किनभने यो केस बन्न सक्छ। नेपाल एकदमै जलवायुको हिसाबले जोखिममा छ र नेपाल जस्तै अन्य धेरै देश पनि यस्तै प्रकृतिको हुनाले त्यहाँ पनि जलवायुको जोखिम छ भनेर डेभलपिङ कन्ट्रीले उठाइराखेको जुन 100 बिलियन जो 100 बिलियन अमेरिकी डलर 2020देखि हामी जस्तो देशमा परिचालन हुने भन्ने कुरा छ र जसले चाहिँ ठुलो गति पाएको छैन, त्यो गति पाउनमा पनि यसले भूमिका खेल्छ जस्तो चाहिँ मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण विषय भनेको यसपालि हुने जुन अलि भनौँ न यो नेगोसिएसनमा थोरै चाहिँ गर्मागर्मी हुने विषय भनेको जुन यो हानि नोक्सानी वित्तको संरचनाको कुरा छ र हानि नोक्सानीको वित्त जुन इजिप्टमा पोहोर साल गत सम्मेलनमा जसरी एक खालको एग्रिमेन्ट भएको छ त्यसलाई कसरी अगाडि बढाउने भन्ने अहिले पनि स्पष्ट छैन। त्यो स्पष्ट गराउनलाई पनि यसले मद्दत गर्छ जस्तो लाग्छ। अब के हो सन्दर्भमा भने नेपालले आफ्नो पोजिसन तयार गर्दैछ अहिले। हामी संयुक्त राष्ट्रसङ्घमा के उठाउने यसपालि दुबईमा भनेर त्यो हाम्रो आफ्नो नेपालको पोजिसन पेपर पनि तयार भइसकेको अवस्था र तयार भइसकेकै अवस्थामा चाहिँ उहाँको भ्रमण हुँदाखेरि अवश्य पनि वन तथा वातावरण मन्त्रालय र खास गरेर प्रधानमन्त्री जुन अब यो क्लाइमेट काउन्सिलको चेयर पनि हुनुहुन्छ, उहाँले यो विषयलाई अझ तदारुकताका साथ उठाइदिनु भयो र नेपालको एजेन्डामा चाहिँ अलिकता उहाँको ध्यान आकर्षण गराउन सक्नुभयो भने त्यसले नेपाललाई मात्रै नभएर नेपाल जस्ता थुप्रै देशहरूलाई र G77 र चाइनाको अलायन्सलाई पनि फाइदा पुग्छ।